Hello, what's good people? I'm back with another reaction video. यो रियाक्सन चाहिँ बालेन दाईको आम नेपाली बुवामा ओएसटी झरीपछिको इन्द्रेणी। झरीपछिको इन्द्रेणी चाहिँ मुभी रहेछ, मुभी सङ रहेछ। रिसेन्टली यो बालेन दाईको बुवा पनि बित्नु भएको छ, त्यहीसँग अलिअलि पनि होला होइन, बुवाको सम्झनामा हुनसक्छ सायद। त्यही नै हो, रेस्ट इन पिस बालेन दाईको बुवालाई। बालेन दाई दुःखी नहुनु, सबैको यस्तै हो। Let's
यति बेला हो घर आउने? 5 बजे अफिस छुट्टी हुन्छ, कहाँ गएको थियौ? सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ। घर परिवारको वास्ता व्यस्ता केही छैन है। बाहिरै बस, भित्र छिर्नु पर्दैन।
एक शब्द जवाब फर्काएनन् यार। अब हुने त बुढीले नसोधे कसले सोध्ने हो र होइन, तर कहिलेकाहीँ यस्तो हुन्छ अरे क्या, त्यो 10तिरबाट 10वटा टेन्सन क्या भएपछि आफ्नै मान्छेले केही भने वचन लगायो भने पनि रिप्लाई गरिँदैन रे, मौन बसिन्छ, त्यही नै भए हुनसक्छ। हार्दिक श्रद्धाञ्जली बुवा बालेन दाईको, हार्दिक श्रद्धाञ्जली बुवा डाक्टर रामनारायण शाह। बालेन दाईको त बुवादेखि नै ज्ञानी हुनुहुँदो रहेछ नि, ज्ञानी भन्नाले धेरै ज्ञान लिएको डाक्टर हुनुहुँदो रहेछ, पिएचडीवाला होला सायद। बालेन दाई पनि त्यस्तै। Nice sample. ए लक्ष्मीप्रसाद देवकोटा गीत पनि छ क्यारे।
झुल्किन्छ म हेर्छु, घाम झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एकमात्र यो धर्म बुझी, यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी, टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय।
बालेन दाईले यो हुन्छ नि टिलटिले किलकिले यस्तोहरू चाहिँ धेरै युज गर्नुहुन्छ क्या, एलिट्रेसन भन्छ क्या अरे ऱ्यापको ल्याङ्ग्वेजमा चाहिँ होइन सायद। त्यो अनि अर्को के अरे स्टार्टिङमा घाम उदाउँछ म हिँड्छु खोज्न परिवारको खुसी अरे, त्यही नै गर्छ होला सबै रेस्पोन्सिबल छोरा मान्छेहरूले चाहिँ होइन, आफूभन्दा अगाडि आफ्नो परिवारको खुसीलाई राखेर। मेरो ड्याडीले त्यही गर्दै आउनु भएको छ, म नि पछि त्यही गर्छु होला होइन, रेस्पोन्सिबल म्यानले गर्नेवाला हो क्या त्यो चाहिँ होइन।
कर्म सोची किलकिले हाँसोको खोजी, टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी, दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको बेसा।
That's deep, man. पढेर उ गरेर भन्दा पनि बेमानी गर्नेहरू, अरूको टाउकोमा टेक्ने, आफ्नो बारेमा मात्रै सोच्ने होइन, त्यस्तोको चाहिँ संसार रहेछ वाला कुरा हो। त्यो एकदमै ठिक पनि हो क्या। अब बालेन दाईले अहिले हेर्दाखेरि बालेन दाईले अब गर्न खोजिराख्नु भएको छ, गर्न नदिने होइन, बाधा अडचन प्रश्न उठाउने, त्यही अब त्यही मिटिङको वाला भिडियो हेऱ्यो भने पनि घरि कुन वडाको वडा अध्यक्षले के भन्छ, घरि कसरी पेल्न खोज्छ, अलिकति लाज पनि लाग्नुपर्ने हो। लाग्न त अब लाज लाग्दैन त्यस्तो मान्छेहरूलाई होइन, छ। जो चाहिँ गर्न खोज्छ, जसले उ गर्न खोज्छ त्यसैलाई उठाउँछ, जो बेमानी गर्छ उनीहरूकै संसार छ होइन। हिजो भर्खर पनि एमालेको के अरे महाधिवेशन थियो क्यारे, यहीँ अगाडि जाम त्यस्तै नानाथरी किन गरे हो, हो होइन, अलिकति अप्ठ्यारो लाग्नुपर्ने हो। अस्ति भर्खर त्यत्रो आन्दोलन, त्यत्रो घटना, त्यत्रो ज्यान गइसकेपछि पनि अझै त्यसरी उयो गर्नलाई लाजै छैन।
बेच्नेको, टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको, बेसहारालाई हेप्नेको, मैले त्यो सकिनँ कहिले, समाज नै दुश्मन भो अहिले। छोरा किचकिच गर्छ जहिले, हात हातमा आइफोन छ, भन्नुस् के दिनुभयो तपाईँले? छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी, ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त।
यो भर्खर भन्यावाला कुराहरू चाहिँ बालेन दाईको आफ्नै ट्रु स्टोरी नै भन्या हुनाले आफ्नो मनको रियलवाला उ नै राखे जस्तो लाग्यो क्या। किनभने बालेन दाईको पनि छोरी छ होइन, प्लस बालेन दाई पनि सरकारी उसमै छ, देशको सेवा गर्दै गरिरहेको छु, बल्ल पेट भरिरहेको छु, होइन म घुसखोरीवाला होइन। छोरीको ऊ पनि नाम पनि लिएको छ, नाम भन्नाले छोरी भनेर लिएको छ। अब त्यो हुन्छ नि पार्टी यो उसमा जित्या ऊ गर्या भन्नेहरूको छुट्टै हुन्छ, तर जो देशको सेवा गरिरहेको छ उनीहरूले त्यो परिवारको इच्छा पनि पुरा गर्न सकिरहेको हुँदैन वाला कुरा पनि भयो, प्लस आफ्नै पनि बालेन दाईको आफ्नै पनि कथा होइन।
है यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाइ राख न।
अब नानीले बुझ्दैनन् सानै छन् होइन, फकाइ फुलाइ राख न, तिमी त बुझ्छौ नि, किन श्रीमतीले नै बुझ्ने हो नि त, बच्चाहरूले त बुझ्दैन। र अब बाउ बाहिरको बाहिर हुन्छ, धेरै त्यस्तो घुलमिल हुन पनि पाएको हुँदैन भनेपछि तिमीले नै सम्झाउने बुझाउने हो।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा।
दिदीको कल आएछ।
यिनीहरू ठुला
न यार, यो सकाएर गरिहाल्छु। मम्मी, मम्मी।
हुँदै घर उही सानो, यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटो म, हेर्न सक्दिनँ आफ्नै ऐना।
केही बोल्न सकेको छैन होइन मूर्ख लाटो म, मूर्ख पनि होइन, बोल्न नसक्ने लाटो पनि होइन, तर पनि केही बोलिरहेको छैन। सबै कुरा देखिरहेको छु, कुरा थाहा छ मलाई, त्यही पनि बोल्न सकेको छैन।
को बाटोमा केही बोल्न सकेको छैन होइन मूर्ख लाटो म, हेर्न सक्दिनँ आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म, लुटेराको जमातमा छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मन मैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफीमा जमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
माया नभएर इच्छा पुरा गरिदिएको नगरिदिएको होइन, गरिब भएर हो, नसकेर हो।
अति अति डिप छ यार सबै लाइनहरू, अति नै भावुक छ क्या। त्यही ठाउँमा राखेर आफूलाई हेऱ्यो भने एकदमै रिलेटेबल पनि हो। यत्रो एक्टर्सहरूलाई खेलाएको रहेछ, हिरोलाई नै खेलाएको रहेछ भनेर सोचिरहेको थिएँ, तर यो फिल्मको गीत हो नि त, त्यो फिल्मको टुक्राहरू पनि हालेको जस्तो छ क्या तपाईँको मेन क्यारेक्टरभन्दा बाहेक। त्यही त कतिजना खेलेको रहेछ जस्तो लागिरहेको थियो क्या। यो हिरो
मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
अति नै भावुक थियो होइन, इमोसनलवाला बालेन दाईको शब्दहरू प्लस सबै कुरालाई अलिकति यसो निहाल्दाखेरि स्पेसको कुरा भयो, उसको फ्यामिलीको कुरा, आफ्नो समाजमा आफ्नो अवस्था, आफ्नो पोजिसनको अति नै भावुक। फेरि एकचोटि पनि रेस्ट इन पिस बालेन दाई, डाक्टर रामनारायण शाह। त्यही नै हो, अति खोज्ने टाइपको गीत छ भन्नाले आफैलाई त्यो परिरहेको वाला कुराहरूले गर्दा त्यही नै हो। So much for watching everyone. Till next reaction video. Bye bye.